काठमाडौँबाट आएको हो। अनि मेरो चर्चको नाम चाहिँ न्यू लाइफ चर्च बालकुमारी, अनि मेरो पास्टरको नाम चाहिँ पास्टर यामदी अली हुनुहुन्छ। मेरो गवाही भन्नुभन्दा अगाडि चाहिँ म मेरो परिवार र मेरो पास्टर बाबालाई चाहिँ म धन्यवाद दिन चाहन्छु, जसले मलाई यहाँ पठाउनु भयो। अनि हामीले यहाँ बस्दै गर्दाखेरि चाहिँ हामीलाई खानामा सहायता गर्ने र आराधनामा सहायता गर्ने पास्टर वरदानज्यू र हाम्रो पुरानो ब्याचको दाइ दिदीहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि हामीलाई बुवा आमा जस्तै प्रेम गर्नुहुने पास्टर टेक अनि उहाँको वाइफ पास्टर आमालाई म धन्यवाद दिन चाहन्छु। म यो ट्रेनिङ सेन्टरमा आउने चाहिँ मेरो आफ्नो इच्छा थिएन, तर मलाई यहाँ परिवारको कारणले गर्दा म यहाँ आएको हो। अनि म चाहिँ यहाँ पहिला यहाँ आउनुभन्दा अगाडि चाहिँ म धेरै नबोल्ने व्यक्ति, अनि त्यसपछि म चाहिँ धेरै इन्ट्रोभर्ट थिएँ, अनि म चाहिँ धेरै कम बोल्थेँ, अनि कम्युनिकेट गर्दा पनि मलाई डर लाग्थ्यो। अनि तर यहाँ आएर चाहिँ म यहाँ मेरो कन्फिडेन्स लेभलहरू मैले बढाउँदै गएँ। अनि त्यसपछि धेरै कुराहरू सिकेँ। जब हामीले फर्स्ट दिन हाम्रो श्रापहरू तोड्यौँ, अनि त्यो दिनमा चाहिँ मैले धेरै कुराहरू मेरो जीवनमा रिलिफ भएको मैले फिल गरेँ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ म अझै परमेश्वरमा अगाडि बढ्दै रहेछु भन्ने कुरा मैले महसुस गरेँ। जब हामी पावल सरको क्लासबाट चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ। हामीले चाहिँ बुवा आमाको प्रेमलाई चाहिँ हामीले कहिले तुच्छ ठान्नु हुँदैन। हामीले जस्तो गरे पनि, गाली गरे तापनि त्यो प्रेम नै हो भन्ने कुरा हामीले सिक्यौँ। त्यसपछि हामीले कतिपय अवस्थामा चाहिँ हामीले आफूलाई नै कतिचोटि हामीले सराइ पिराएको हुन्थ्यौँ होला, हाम्रो आफैलाई नै आफैलाई हामीले तुच्छ ठानिरहेको थियौँ होला, तर हामी चाहिँ परमेश्वरका छोराहरू हौँ। हामी जस्तो छौँ तर उहाँको छोरा हौँ भन्ने कुरा सिकेँ। हामीले चाहिँ त्यो कुराहरू चाहिँ एउटा पेपरमा लेखेर चाहिँ हामीले जलाएको थियौँ। अनि त्यो गर्दै गर्दा चाहिँ मैले धेरै कुराहरू मेरो जीवनबाट हटेको मैले महसुस गरेँ। अनि म वृद्धि हुँदै गएको रहेछु, अनि म अझै अगाडि बढ्दैछु भन्ने कुराहरू मैले महसुस गरेँ। अनि त्यसपछि चाहिँ हामी फर्स्ट दुई दिनमा चाहिँ मलाई धेरै गाह्रो भएको थियो, तर म बानी बसाउँदै गएँ। अनि त्यसपछि त्यो अधीनतामा बस्दै गएँ। अनि मलाई पछि फेरि मजा लाग्न थाल्यो। अनि त्यही भन्न चाहन्छु। अनि मैले चाहिँ एउटा इन्काउन्टर जस्तो पनि मैले पाएको छु। मैले चाहिँ पवित्र आत्माको उपस्थितिलाई मैले फिल गरेँ। अनि जब हामी पवित्र आत्मासँग हुन्छौँ, हाम्रो जीवन चाहिँ एउटा सहज सहज हुने रहेछ। अनि हामीले चाहिँ बाइबल अध्ययन गर्नुपर्छ भन्ने कुरा नै सिक्यौँ। जब म रोमी 8 अध्ययन गर्दै थिएँ, अनि त्यसमा त्यो अध्ययन गर्दै गर्दा चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ। अनि हामीलाई चाहिँ हामीसँग परमेश्वर हुनुहुन्छ भने चाहिँ हाम्रो विरुद्ध कोही पनि छैन भन्ने कुराहरू मैले सिकेँ। अनि त्यसपछि त्यो कुराहरू भन्न चाहन्छु। म यही उत्साह दिन चाहन्छु कि हामीले आफ्नो जीवन चाहिँ परमेश्वरलाई दिनुपर्छ र अझै वृद्धि हुँदै जानुपर्छ। अनि पुरानो कुराहरूलाई त्यागिकन नयाँ भइकन हामी अझै हिँड्नुपर्छ भन्ने कुराहरू मैले सिकेँ। अनि म तपाईँलाई त्यही उत्साह दिन चाहन्छु। हुन्छ, मेरो गवाहीलाई म यति राख्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।